जय मसीह, गुड इभिनिङ, नमस्कार हजुर सम्पूर्णमा। फेरि पनि म यस साँझलाई लिएर आएको छु। अनि आज हामी यस बेला हेर्दाखेरि है, हामी समयलाई हेर्दाखेरि आज हामी परमेश्वरको बाइबलको वचन सङ्ग्रह हामी 32लाई हेर्नेछौँ। अनि 32मा के लेखिएको शीर्षकमा भन्दा पाप क्षमाबाट हुने सुख भनेर लेखेको छ है। दाउदले लेख्नु भएको छ। अनि त्यो के लेखेको छ भन्दा त्यो धन्य हो जसको अपराध क्षमा भएको छ र जसको पाप ढाकिएको छ। त्यो मानिस धन्यको हो जसको अधर्म लेखा परमप्रभुले राख्नुहुन्न र जसको आत्मा छल छँदै छैन। आमेन है। अनि यहाँ के भन्दछ भने त्यो मानिस धन्यको हो जसको अपराध चाहिँ क्षमा भएको छ र जसको पाप चाहिँ ढाकिएको छ भनेर भन्दछ। त्यो क्षमा चाहिँ कसले, यो पाप चाहिँ हाम्रो पाप चाहिँ कसले क्षमा गर्नुभयो अनि कसले ढाक्नुभयो भन्दाखेरि चाहिँ एउटै मात्र प्रश्नले गर्दाखेरि हामीलाई त्यसको एन्सर चाहिँ हो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ अनि परमेश्वर पिता हुनुहुन्छ है। अनि उहाँले मात्र हाम्रो आज पाप ढाक्न सक्छ है, अनि हाम्रो अपराधहरू क्षमा गर्न सक्नुहुन्छ। अनि यस्तो भन्दछ, त्यो मानिस धन्यको हो जसको अधर्मको लेखा परमप्रभुले राख्नुहुन्न। अनि जसमा कि आज परमेश्वर येशू ख्रीष्टले चाहिँ तपाईँ र हामीले गरेको जुन अधर्महरूको कामहरू छ नि, त्यो कामहरू चाहिँ आज कसले मात्र राख्छ? परमेश्वरले राख्छ। अनि त्यो परमेश्वरले आज तपाईँ हामी चाहिँ परमेश्वरको आधारमा हिँड्यो भने अनि परमेश्वरको इच्छा बमोजिम हामीले कामहरू गऱ्यो भने चाहिँ आज तपाईँ र हामीले त्यो कामहरू गर्न पनि पाउँदैन है। त्यो अपराधको कामहरू हामी गर्न मन लाग्दैन, हामीले गर्न पाउँदैनौँ। अनि परमेश्वरले हामीले गर्दै गरेको कसरी हामी शरीरमा छौँ अनि आत्मामा छौँ, हामीले कसरी हामीले कहीँ कतै हामी मिस्टेक भएर, बाई मिस्टेक भएर चाहिँ हामीले जुन कामहरू गर्छौँ है, जुन अपराधको कामहरू गर्छौँ, त्यो अपराध चाहिँ आज परमेश्वरले तपाईँ र हामीलाई एक नम्बरले भन्छ, परमेश्वरले तपाईँ र हाम्रो त्यो पाप चाहिँ के भन्छ, ढाक्नुहुनेछ। अनि के गर्नुहुनेछ, क्षमा चाहिँ परमेश्वरले तपाईँ र हामीलाई दिनुहुनेछ है। अनि यसै कारणले गर्दाखेरि भन्दछ जसको आत्मा चाहिँ छ, जसको आत्मामा चाहिँ छल छँदै छैन, अनि जसको हृदय चाहिँ एकदम सफा हुन्छ, जसरी परमेश्वर येशू ख्रीष्ट निष्कलङ्क हुनुहुन्थ्यो अनि हृदय एकदमै उहाँ के भन्छ हृदयव्यापी हुनुहुन्थ्यो। अनि यसै कारणले गर्दाखेरि चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ आज परमेश्वरले के गर्नुहुनेछ, अनि उहाँलाई चाहिँ आज गरेको जुन उहाँले गर्दै गरेको भुलहरू छ, त्यो भुलहरूको चाहिँ सबै उहाँले के गर्नुहुनेछ, परमेश्वरले लेखाजोखा गर्नुहुन्न, राख्नुहुन्न। किनभने उहाँले क्षमा, उहाँलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, क्षमा दिइसक्नु भएको हुनेछ। अनि उहाँको पापहरू छ, उहाँको हरेक कामहरू छ, परमेश्वरले के भइसक्यो, पहिला नै ढाकिसकेको हुनेछ भनेर चाहिँ आज बाइबलको वचन सङ्ग्रह 32को 1 र 2ले हामीलाई बताउँछ। फेरि पनि बुबालाई धन्यवाद भएको होस् वचन सुनाइ पढाइमा। आशिष अनुग्रह महिमा सदा सर्वदा रहेको होस्। फेरि पनि येशू ख्रीष्टमा जय मसीह अनि शुभरात्रि। हालेलुया।